मान्छेले हेर्दा पनि हाँस्छ यार, आमा।
बढी।
ल।
म त आफू जान्छु, मलाई कसैले समात्नु पर्दैन। राम्रो ड्राइभ गर है। जाडो पो भइसक्यो त हौ गाडी। Hello everyone, welcome to Devika Family Vlog मा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ हामीहरू साथीहरू कहाँ जाँदैछौँ भने नि यस्तो चिसो हावा खानु, काठमाडौँमा गर्मी न गर्मी भयो, अनि हामी चाहिँ चिसो हावा खान चाहिँ हिँडिरहेका छौँ है। अनि अहिले चाहिँ हामी गर्मीमा चिसो हावा खान चाहिँ स्याटरडेको दिन नानीहरूको छुट्टी थियो स्कुलको, अनि कराएर बुढा चाहिँ ड्युटीबाटै आउनुभयो डाइरेक्ट, अनि हामीलाई लगेर जानुभयो। अनि म पनि बच्चाहरूसँग जानुपर्ने हुन्छ है। अनि मैले चाहिँ यसरी हजुरहरूसँग भिडियो मार्फत हजुरहरूलाई हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर देखाउनको लागि भ्लग बनाउँदैछु। अप्ठ्यारो भइरहेछ बच्चासँग, बच्चाले के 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 भनी पनि रहेछ है। अनि भिडियोलाई अन्तिमसम्म बनेर रहनु होला। अनि भिडियोलाई हेरेर चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट पनि गर्नुहोला भन्ने आशा गर्दै भिडियोलाई अगाडि बढाउँदैछु है साथीहरू। यहाँ नानीले ढाँटी पनि रहेछन् क्या मलाई, हिजो झुट बोल्दैछ हामी पहिले आएको भनेर है।
म बाबासँग।
बाबासँग? को को?
बाबा। अनि
यहाँसम्म ल्याएको थियो तिमीहरूलाई? बाफ्रे बाप।
हिँड्दै।
हिँड्दै?
अन्त।
कति झुट बोल्नु जानेको छ यसले त है?
झुट बोलेको होइन।
होइन, होइन। झुट बोलेको होइन।
1 वर्ष के 2 वर्ष थियो।
लङ ड्राइभ हिँडेको आज हामी चाहिँ। आज चाहिँ लङ ड्राइभ हिँडेको साथीहरू है। चिसो चिसो शीतल खानु, नातिनीहरूको छुट्टीको दिन। यसरी हिँडिरहेको छौँ। बिस्तारै ड्राइभ गर है, मान्छेहरू ड्राइभ बिस्तारै बिस्तारै गर्ने है, धेरै स्पिड नगर्ने।
हेलो गाइस, हामी चाहिँ यहाँ छौँ।
अनि हामी चाहिँ बाइक रोकेर यहाँ एकछिन फोटो खिच्ने काम पनि हुँदैछ, थोरै फोटो खिच्यौँ हामीले चाहिँ। अनि फेरि योभन्दा माथि छ अरे, अनि माथि हामी उकालो लाग्दैछौँ। बाटो चाहिँ अलिक खतम खतम रहेछ, खल्टुङ र खुल्टुङ यस्तो बाटो, यस्तो बाटो, फेरि उकालो ओह्रालो सानो बाटो, अनि त्यही भएर। उयो हो त, होइन त? त्यो घर हो गाउँले कटेज, राम्रो रहेछ हौ ठाउँ चाहिँ। म त श्री अन्तु इलामको जस्तो लाग्यो हौ ठाउँ विशाल। है? यहाँ चाहिँ बाटोहरू सबै बन्दोबस्त, यो चाहिँ बाटोको कमी कमजोरी छ। फुल मन पर्यो, फुल टिपिदिँदैछु। ल ल नानी, अब माथि अर्को टिपिदिन्छु ल, अर्को टिपिदिन्छु म अर्को। कहाँ छ अब?
पर्पल।
पर्पल? ओ, पर्पल छ टिप। कति छ, कति छ फुलहरू? मैले जान्न सक्दिनँ म विशाल, म त। यिनीहरूलाई ल,
अन्त आएपछि त
ल। यस्तो भिड रहेछ कि साथीहरू। नानीहरू लड्छ है। म चाहिँ छोड्नु सक्दिनँ क्या, किन?
प्रार्थना मोबाइल खै?
हँ?
प्रार्थना फोन।
प्रार्थना फोन घरमै राखेको छु।
ल।
ओइ, मुनि त डेन्जर छ है, बच्चा समातेर। कस्तो छ यस्तो?
म मेरो बन्द गरेँ एकछिन है, ओडे। ल, ल। ल, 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 ल।
ए, कहाँबाट हिँडेको? हिलो हुनु न लड्नु।
चटपटे पसल पनि ल, माथि पनि। आउनु, आउनु, माथि आउनु ल। अब त आइगयो नि।
तल राखेको बाइक तिनीहरूले त।
उल्टो यो गरेर। टावर चाहिँ माथि हो र आमा।
सिसाको हिँड्नेछ।
यता चाहिँ के रहेछ यो?
हँ?
अनि
होइन, चटपटे तिन ठाउँ बनाइदिनु।
उयो सिसा घर हो त्यहाँ चाहिँ चढ्दैन मान्छे।
पानीपुरी एक प्लेट ल्याइदिनु ल।
हामी पनि जाऊँ न ल बढी।
बस बस न बस।
अनि साथीहरू बल्ल तल्ल त्यो भिडमा माथिबाट चढेँ। पहिला मेरो छोरा भान्जाहरू गएको थियो, भान्जा चढ्नु नसकेर डरायो अरे। यस्तो भिरालो भएर सिँढी त उकालो त उकालो त ठाडो क्या त, यस्तो सिधै यस्तो कस्तो खालको डर लाग्यो मलाई चाहिँ है। अनि बल्ल तल्ल करायो मेरो बुढाले चाहिँ, अनि मैले चाहिँ चढेँ। अनि यहाँ चाहिँ हामी चटपटी तलै खानु भनिरहेको थियौँ बाइक एक ठाउँमै, तर हामी चाहिँ यहीँ पनि मजाको रहेछ ठाउँ, उचाइमा बसेर खानु कस्तो मजा क्या, बेग्लै मजा, सिनहरू कस्तो शीतल, कति बस्नु बस्नु लाग्थ्यो। अनि रिसोर्टहरू पनि रहेछ त्यहाँ तलतिर चाहिँ, कति है मान्छेहरू आउँदछ। स्याटरडेको दिन चाहिँ एकदम भिड हुँदो रहेछ। अनि हामी पनि अब कुनै दिन वान स्टे गर्न आउनु पर्ला भनेर विचार गऱ्यौँ। अनि त्यो भ्यू टावरको त्यो माथि चाहिँबाट सबै देख्दछ। छोरा चाहिँ गएर आयो, उसको मोबाइलले चाहिँ भ्यू क्याप्चर चाहिँ गरेको छ, तर मैले राखिनँ यहाँनिर है। अनि हामीले चाहिँ तल हेर्दै आइज, जाने आइज।
7 बजे 7 बजी हिँड्नुपर्छ यार, हाम्रो 7 बजी पुग्नुपर्छ।
अँ छिटो आइज है, रात पर्छ।
आइज न भनेको अब टाइम भयो। तिमीहरू के गरेको?
ओए लड्छ।
कुत्तो हो। झ्याप्की झ्याम्दिन्छु अहिले त्यो राम्रो तरिकाले भन्दा भन्दाखेरि नमान्दाखेरि अहिले दुईजनालाई म हो। लु यहाँ बस्छु।
घन्टा लाग्छ होला।
अँ मिठो रहेछ चटपटे।
यो पनि खान्छ क्या, यो पनि।
अनि माथि हामीले चाहिँ पानीपुरी चटपटे खायौँ। कस्तो मिठो चटपटे र पानीपुरी है, सफा हुन्छ क्या माथि गाउँको चाहिँ। तल हामी चाहिँ अब तल यो बजारको चाहिँ म चाहिँ किनेर खानु मन लाग्दैन, आफै बनाउँछु मिहिनेत गरेर। अनि माथितिर जाँदा त्यसरी टाढा जाँदा धुलो धुवाँ केही हुँदैन नि त, अब पानी पनि सफा हुन्छ, पाएको हुन्छ। अनि त्यसपछि टेस्टी। अनि बच्चाहरूले चाहिँ कति अब पिरो खाएको क्या यिनीहरूले चाहिँ, यति रिस उठेको होइन है मलाई चाहिँ। अनि हामीले पनि यसरी खाँदैछौँ। बेलुकी भइसकेको छ, सबै मान्छेहरू जाने तर्खरमा छ। म चाहिँ भ्यू टावर चढिनँ क्या, किनभने त्यो हुन्छ नि बार बार नै रहेन रहेछ क्या, माथि चाहिँ लगाएको रहेछ अलिकति है, अनि झरिहाल्छ कि जस्तो मलाई चाहिँ फेरि फोबिया छ क्या, एकदम डर लाग्छ क्या, उकालोदेखि चाहिँ एकदम गाह्रो लाग्छ मलाई। बब्बल भयो नानी, बिमारी हुन्छ नानी, भयो हुन्न क्या।
तिमी खाँदैनौ?
खान्छु। मलाई चाहिँ यहाँ बब्बल होइन, भरि
बब्बाल।
तिम्रो कहाँ गयो मलाई?
त्यो चढ्नुको होला नि। ल।
अब एउटा म
यस्तो खानु।
यति बाबाको।
म खान्छु, तिमीहरू त खाने क्या दुई दुई प्लेट।
यिनीहरूले खायो त नि।
त बिमार हुन्छ नि त नानी त।
म त
अन्त डरपोक त त्यही पो भएको छौ त।
नानी उता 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 तपाईँ पढासँग जानु ल, जानु जानु ल।
डरपोक, डरपोक।
के गरेको मान्छेले हेर्दा पनि हाँस्छ यार, आमा। हाँसेको मान्छे हाँसेको। कस्तो तिमीलाई त उडुङ्गो भनेर भन्छ, कहिले भरेङ नभएको जस्तो यार।
नानी त्यसरी होइन। म त समात्नु पर्छ। काँडा छ नानी त्यहाँ।
खै कस्तो खालको मान्छे।
मेरो हात चाहिँ चढ्न आयो, फटाउँथ्यो।
ल चुरोट खाने भनेको होइन?
अँ तपाईँको।
ए, बडीलाई डर लाग्दैन किनकि बडी गयो धेरै भएर।
बडी।
ल।
ए नानी छिटो गयो।
जान्छ त नि, त्यो घरको भर्याङ जस्तो त हो नि, त्यहीँ पो डराएर त्यो राम्रै बामी सरे जस्तो गरेको।
यसो सेफ्टी गरेको नि।
त्यहाँ चाहिँ खिच्दैन, भर देखाउनु त्यो।
खिचिरहेको
हो, त्यो त्यहाँ चाहिँ खिच्दे। लास हाँस उठ्दो देखिरहेको छ।
ल ल।
नाटक हो कि के हो?
अनि
उसलाई चाहिँ यहाँ डर लाग्यो अरे।
ल, सबैजना हाम्रो बडीलाई वेट गर्दै है। मेरो बडी चाहिँ उहाँ। नानी भने। ल, ल। सु आयो? उहाँनिर नानी। उता। फाइनली मेरो बडी ओर्लियो है ल। सु उता, उता, उहाँ गर्नु जानु।
चक्लेट छैन यहाँ तल। ए, उयो लालिपप।
बब्बल। भयो नानी, बिमारी हुन्छ नानी, भयो।
हामी चाहिँ घरमा गएर लुगा फेरेर आमा चाहिँ अघिदेखि त रोइरहेको छ। अहिले त बोल्नु थाल्यो त।
किट्टु अरे। अनि साथीहरू, हामी चाहिँ घरतिर पनि फर्किसकेको छौँ। यहाँ चाहिँ घर छेउ अगाडि आइसकेको छ, यता पछाडि, घरको पछाडि साइडमा। यतातिर पनि राम्रो रहेछ क्या, अलिकति हाम्रोतिर भन्दा धुलो कम उड्ने नि त। यहाँ मेन रोड छैन, यहाँ स्कुल पनि रहेछ, माध्यमिक विद्यालय ठुलो है, सरकारी। अब यसको अगाडि चाहिँ हाम्रो घर, यो चाहिँ घर पछाडिको खोला हो अर्कै होइन। काठमाडौँमा खोला चाहिँ कति हुने हुने क्या, ढल्तै खोलामा जाँदा।